सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु। आजको जुन विषय रहेको छ, कुन बार जन्मेको मान्छेको स्वभाव कस्तो किसिमको हुन्छ, कस्तो प्रकृतिको हुन्छ भन्ने विषयमा केही जानकारीहरू यहाँहरू समक्ष लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरी मलाई साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरी देश विदेश चौतर्फी फैलाउनको लागि मलाई मद्दत गर्न सक्नुहुन्छ। सुरु गर्न चाहन्छु, आइतबारको दिनमा जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ? आइतबारको दिनमा जन्मेको मान्छेको स्वभाव अलिकति हठी स्वभावको हुन्छ। तेज र ओज हुने भएको कारणले गर्दाखेरि उनीहरूमा ओजस्वी, अलिकति तेजस्वी हैन, अलिकति मोहडाहरू पनि त्यही किसिमको बलिष्ठ भावमा बसेको हुन्छ। ग्रहको जुन मूल चाहिँ सिंह भएको कारणले गर्दाखेरि अलिकति जित्ने स्वभावको प्रकृति हुन्छ हैन। अनि त्यसपछि अलिकति लड्ने स्वभाव, लडाकु, अलिकति सुरवीर यो प्रकृतिको हुने भएको कारणले गर्दाखेरि अलिकति बलिष्ठ अथवा भनौँ तेज, ओज र प्रतापी पनि भन्न सक्छौँ हामीले, यो हुन्छ। र अब रह्यो सोमबारको दिनमा। सोमबारको दिनमा जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ त? सोमबारको दिनमा जन्मेको मान्छेको जुन मूलमा चाहिँ चन्द्र बसेको कारणले गर्दाखेरि र अलिकति सहयोगी, गुणी र वाक शैली राम्रो भएको हैन, अलिकति प्रकृतिसँग रुझिने, भिजिने, मिल्ने किसिमको हुन्छ र अलिकति प्रकृति प्रेमी, जीवजन्तुहरूलाई माया गर्ने, मायालु स्वभावको, एकदमै प्रेम, हृदयमा करुणा अत्याधिक हुने भएको कारणले गर्दाखेरि सोमबारको दिनमा जन्मेको मान्छेको स्वभाव चाहिँ अत्यन्तै राम्रो हुने गर्दछ। अब मङ्गलबारको कुरा गरौँ। मङ्गलबारको दिनमा जन्मेको व्यक्तिको स्वभाव चाहिँ अग्निको भाग मूल हुने भएको कारणले गर्दाखेरि त्यसमा गणेशको मूल र अग्निको मूल हुने भएको कारणले गर्दाखेरि त्यो अग्निको जुन प्रचण्डता छ त्यसले चाहिँ अलिकति नाशक किसिमको हुन्छ। अलिकति कस्तो भने सत्यवादी जस्तै हुन्छ नि, अलिकति निडर किसिमको, अलिकति निडर अनि त्यसपछि साहसी किसिमको हुने, अलिकति नाशक स्वभावको हुने भएको कारणले गर्दाखेरि अब जस्तै श्री सम्पत्तिहरू जति पनि योगहरू हुन्छ नि हैन, जस्तै प्रारब्ध योगहरू भयो, अनि त्यसपछि पञ्चयोगहरू ग्रह स्थितिहरूमा चाहिँ प्रतिकूलता आएपछि त्यसमा चाहिँ उहाँहरूको जुन मङ्गलको चाहिँ मङ्गलबार दिनमा जन्मेको मान्छेको चाहिँ अलिकति कस्तो भने बढी जस्तो नोक्सानी, अलिकति क्षति हानिहरू हुन सक्ने, तर उसले कसो कसो जसरी हुन्छ एउटा प्रकृति चाहिँ कसरी हुन्छ ह्यान्डलिङ गर्ने, ट्याकल गर्ने हैन, त्यसलाई पुनर्स्थापना गर्न सक्ने त्यो क्षमताको चाहिँ स्वयंमा हुन्छ, त्यो सामर्थ्य स्वयंमा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यतिसम्मको नराम्रो पनि भन्न मिल्दैन। अब हामी जाउँ बुधबारतिर। बुधबारमा जन्मेको व्यक्तिको स्वभाव चाहिँ अलिकति आकृष्ण वर्णको हुन्छ। त्यसले गर्दाखेरि ललाट योगमा चाहिँ मान्छेहरूलाई वशीभूत गर्न सक्ने र अलिकति आफ्नो नियन्त्रणमा बाँध्न सक्ने हैन, आफ्नो अधीनमा राख्न सक्ने, अनि त्यसपछि आएर एकदमै बिस्तारै एउटा कूटनीतिक स्वभावले है, कूटनीतिक अलिकति राजनीतिक स्वभावले जुन राजनीतिज्ञ हैन, अनि त्यसपछि चतुर्याई भएको, अलिकति चलाख र मान्छेलाई चाहिँ कसरी हुन्छ वशीभूत गर्ने, नियन्त्रण गर्ने, अधीनमा राख्ने, आधिपत्य गर्ने किसिमको हुन्छ। त्यसले गर्दाखेरि ग्रह स्थिति अलिकति सुस्तता भए पनि त्यसमा उसको जुन मनोबलता चाहिँ एउटा जुन वाक शैलीले चाहिँ मान्छेलाई चाहिँ एउटा कस्तो भने आफ्नो अनुकूल बनाउन सक्ने, अनि त्यसपछि त्यो अन्डरस्ट्यान्डिङ लेभल पनि एकदमै राम्रो हुन्छ, समझदार पनि हुन्छ, बुझ्ने हुन्छ, समाज, आफ्नो परिवार, आफ्नो देशलाई चाहिँ एउटा उच्च स्थितिमा चाहिँ लैजान सक्ने खुबी चाहिँ बुधबारको दिनमा जन्मेको व्यक्तिमा चाहिँ रहेको हुन्छ। अब कुरा गरौँ बिहिबारको दिनमा। बिहिबारको दिनमा जन्मेको जुन व्यक्तिको स्वभाव चाहिँ बृहस्पतिको मूल परेको हुन्छ। बृहस्पतिको मूलको अर्थ के हो त? गुरुदेव हो हैन, देवको गुरु हुन्छ, जसले चाहिँ दिशानिर्देश गर्दछ, पथ प्रदर्शक गर्दछ हैन, बाटोहरू देखाउने अनि त्यसपछि अन्यलताहरूलाई मेटाउने, प्रकाशमय गराउने, दिशाहरू देखाउने किसिमको स्वभावको हुन्छ। अलिकति ज्ञानी, वैरागी हैन, अलिकति बुझ्ने र अलिकति साहित्य प्रति रुचि राख्ने विद्वान किसिमको हुन्छ, विद्वान स्वभावको हुन्छ। अलिकति सांसारिक र सम्पूर्ण पाटोहरूलाई चाहिँ बुझेको हुन्छ। प्रकृति मण्डल र यो जुन स्थितिहरू छ, अवस्थाहरूलाई चाहिँ जति पनि सूक्ष्म भित्रको भागमा पनि गहन रूपले जान सक्ने क्षमतावान नै हुने गर्दछ। त्यसकारणले गर्दाखेरि पढाइहरूमा अत्यन्तै रुचि राख्ने र त्यसमा चाहिँ जुन क्रियाशीलता र जुन अध्ययन अनुसन्धान हैन, सत्य तथ्यप्रति चाहिँ सदैव अभिरुचि राख्ने किसिमको स्वभावको र प्रकृतिको हुन्छ बिहिबारको दिनमा जन्मेको मान्छे है। अब चाहिँ रह्यो शुक्रबारको दिन। शुक्रबारको दिनमा चाहिँ शुक्र ग्रहको मूल रहेको कारणले गर्दाखेरि शुक्रमा चाहिँ तपाईँको शुक्र ग्रह चाहिँ राक्षसको गुरु पनि कहलिन्छ। त्यसमा चाहिँ राक्षस भन्दैमा त्यो नराम्रो राक्षस पनि पक्कै पनि होइन। राक्षसमा चाहिँ त्यो सुरिलो राक्षस होइन, मतलब एकदमै यसमा चाहिँ भन्न खोजिएको के त भन्दाखेरि अलिकति साहित्य अनि कला, नृत्य, गायन होइन, अनि त्यसपछि आएर रचना गर्न सक्ने, सृजना गर्न सक्ने, आफ्नो एउटा मौलिक धारणा सिद्धान्तहरूको निर्माण गर्न सक्ने, आफ्नो एउटा समाजको निर्माण गर्न सक्ने, हरेक कुराहरू चाहिँ जोड्न सक्ने, हरेक पक्षलाई चाहिँ एकअर्कामा जोड्न सक्ने किसिमको हुन्छ। अनि त्यसमा चाहिँ एकदमै सक्षम, सामर्थ्यवान होइन, हरेक कुराहरूमा केपेबल राख्नु, हर प्रत्येक प्रकृतिहरूलाई चाहिँ बुझ्न सक्ने किसिमको हुन्छ। शुक्र ग्रह भनेको चान्चुने ग्रह चाहिँ पक्कै पनि होइन। यसमा एकदमै उसको जुन दिमाग स्तर चाहिँ, बुद्धि स्तर चाहिँ एकदमै उच्चतम रहेको कारणले गर्दाखेरि शुक्रबारको दिनमा जन्मेको मान्छे सामान्य चाहिँ हुँदैन पक्कै पनि। अब यसमा अब कुरा गरौँ शनिबारको दिनमा। शनिबारको दिनमा तपाईँहरूलाई थाहा छँदैछ शनिको उच्चता रहेको हुन्छ। शनि ग्रहको जुन बाहुल्यताको कारणले गर्दाखेरि चाहिँ दिमागमा तीक्ष्णता होइन, अनि सानो सानो कुराहरूलाई टिप्न सक्ने, स्मरण शक्ति अत्यन्तै तेज हुन सक्ने, द्रष्टागत हुन्छ। द्रष्टागत भनेको चाहिँ कुनै पनि कुराहरूलाई गहिरिएर निहाल्न सक्ने, त्यसको सत्य तथ्यलाई चाहिँ एकदमै खोतलेर त्यसको यथार्थतालाई चाहिँ त्यसमा टटोल्न सक्ने होइन, छान्न सक्ने त्यो किसिमको क्षमता चाहिँ रहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि शनिबारको दिनमा जन्मेको मान्छे एकदमै उच्च स्थितिमा अनि त्यसपछि आएर सबैलाई एउटा जुन घेरामा राखेर होइन, एउटा सही दिशा र एउटा पथ प्रदर्शन पनि गर्न सक्ने हुन्छ। त्यसमा कुनै पक्षहरू नराम्रा पनि हुन्छन्, अलिकति हुन्छ नि छल पनि गर्न सक्ने हुन्छन्। त्यसमा अब नराम्रो त नलिउँ के अरे, अब तैपनि अलिकति नराम्रो गुणलाई पनि अब हामीले भन्नै पर्छ होइन। त्यो भन्नुपर्दाखेरि चाहिँ अलिकति छली स्वभावको पनि हुन्छ। त्यसले गर्दाखेरि कप्ट्याइहरू अथवा भनौँ अलिकति अश्रु भागहरूले पनि सताउन सक्ने हुन्छ। यथास्थितिमा कुनै पक्ष राम्रा कुनै पक्ष नराम्रा हुन्छन् अवश्य पनि। त्यसमा के त भन्दाखेरि गुण जुन कर्महरू चाहिँ राम्रो हुन्छ, तर गुण र शैलीहरूमा चाहिँ कुनै पक्षहरूमा सुस्तता र गतिमा सुस्तता भएपछि अलिकति कर्ममा पनि सानातिना व्यवधानहरू आइलाग्न सक्छ। र यो अवस्थामा चाहिँ निरन्तरता र आफ्नो जुन कर्म छ त्यो कर्मलाई चाहिँ यथावत र कायम राखेर अगाडि बढ्न सकियो भने शनिबारमा जन्मेको व्यक्तिको स्वभाव पनि अत्यन्तै राम्रो हुने गर्दछ। अब यसमा तपाईँहरूले जानकारी पाउनुभएका कुराहरू त ठिकै छ, कुनै अब त्यसमा नबुझेका केही कुराहरू छन् भने तपाईँहरूले मलाई अवश्य पनि सोध्न सक्नुहुन्छ होइन, कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा प्रत्यक्ष कल गरेर सोध्न सक्नुहुन्छ। फोन नम्बर यहाँ तल स्क्रिनमा दिएको छँदैछ, त्यसमा कल गरेर सोध्न सक्नुहुन्छ। यहाँहरूको जीवन सरल होस्, सहज होस्, इच्छा आएका मनोकामना मनोवाञ्छना पूर्ण होस् भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।